आज हामी सरकारी सेवालाई प्रविधिले कसरी रूपान्तरण गर्दैछ भन्ने विषयमा अलि गहिरिएर कुरा गर्दैछौँ। यो केवल टेक्नोलोजीको कुरा मात्रै होइन, यो त परिवर्तनको एउटा सिङ्गो यात्रा हो। एउटा यस्तो यात्रा जसले हाम्रो शासन प्रणालीमा एउटा नयाँ डिजिटल आत्मा भर्ने लक्ष्य राखेको छ।
लामो लाइन, काममा ढिला सुस्ती अनि एउटा टेबलबाट अर्को टेबलमा फाइल बोकेर धाउनुपर्ने बाध्यता। सरकारी कार्यालयमा यस्ता अनुभव सायद हामीमध्ये धेरैको साझा अनुभव हो, होइन त? यो कागजी प्रक्रियाको झन्झटले कति समय र ऊर्जा खिएर जान्छ। तर सोच्नुहोस् त, के यसको कुनै समाधान होला?
हो, समाधान पक्कै छ र त्यो समाधान हो हाम्रो पुरानो परम्परागत शासन प्रणालीलाई एउटा नयाँ डिजिटल युगमा लैजाने। ल आउनुहोस्, यो डिजिटल यात्राको सुरुवात कसरी भइरहेको छ अलि नजिकबाट निहालौँ।
पुरानो प्रणालीको समस्या के थियो त? ठ्याक्कै भन्नुपर्दा यो एकदमै ढिलो थियो, शङ्खेकिरा जस्तै, अनि जेलिएको धागो जस्तै जटिल र अपारदर्शी, कहाँ के भइरहेको छ थाहै नहुने, अनि काम नलाग्ने गरी बोझिलो पनि हो। यिनी समस्याहरूले गर्दा एउटा ठूलो परिवर्तनको आवश्यकता महसुस भएको हो।
अनि त्यही परिवर्तनको नाम हो विद्युतीय शासन, अर्थात् ई-गभर्नेन्स। यी सबै पुराना समस्याहरूको एउटा सशक्त समाधानको रूपमा यसलाई अघि सारिएको छ।
अब यो ई-गभर्नेन्स भनेको खासमा के हो त? एकदमै सरल भाषामा बुझ्दा यो भनेको सरकारी सेवाहरूलाई जनताको घर दैलोसम्म पुर्याउनु हो, मोबाइल र कम्प्युटरको स्क्रिनसम्म, त्यो पनि छिटो र सजिलोसँग। यसका लागि प्रयोग हुन्छ सूचना तथा सञ्चार प्रविधिको।
तर कुरा यतिमै सकिँदैन। यो प्रविधिभन्दा धेरै गहिरो कुरा हो। यो जुन भनाइ छ नि, डिजिटल आत्मा सहितको शासन, यसले त्यही गहिराईलाई सङ्केत गर्छ। यो भनेको कम्प्युटर र इन्टरनेट मात्रै चलाउनु होइन। यो त सरकारलाई अझ उत्तरदायी, सबैको पहुँचमा भएको र नागरिक मैत्री बनाउने एउटा नयाँ सोच हो, एउटा दर्शन हो।
ल, यो विद्युतीय शासनलाई अझै राम्ररी बुझ्न यसका चारवटा मुख्य आधारहरू छन्, जसलाई हामी अन्तर्क्रियाका मोडेल पनि भन्छौँ। यिनैले यो पूरा प्रणालीलाई चलाउँछन्। आउनुहोस्, एक एक गरी हेरौँ।
ल, अब यो तालिकामा हेरौँ है त। पहिलो हो G2C, अर्थात् गभर्मेन्ट टु सिटिजन, सरकारबाट सिधै नागरिकसम्म। जस्तै हामीले अनलाइनबाटै पासपोर्टको आवेदन दिनु। दोस्रो G2B, मतलब गभर्मेन्ट टु बिजनेस, जस्तै व्यवसायीहरूले कम्पनी दर्ता वा अनलाइन टेन्डर भर्नु। तेस्रो G2G, government to government, अर्थात् सरकारका विभिन्न निकायहरू बीचको सम्बन्ध। अनि चौथो G2E, government to employee, सरकार र उसका कर्मचारी बीचको सम्बन्ध, जस्तै अनलाइन हाजिरी वा तलबको रिपोर्ट।
ठिक छ, यत्रो कुरा गरियो, तर यसको फाइदा चाहिँ के त? किन चाहियो यो सब? हेर्नुहोस्, यसले गर्दा सरकारी सेवाहरू छिटो र प्रभावकारी हुन्छन्, पारदर्शिता बढ्छ, जसले भ्रष्टाचार घटाउन मद्दत गर्छ, सरकारलाई जवाफदेही बनाउँछ र नीति बनाउँदा नागरिकको सहभागिता पनि बढाउँछ। समग्रमा भन्नुपर्दा यसले असल शासन अर्थात् गुड गभर्नेन्सलाई बलियो बनाउँछ।
ल, अब अलिकति नेपालकै सन्दर्भमा कुरा गरौँ। विद्युतीय शासनको यो विश्वव्यापी अवधारणालाई लिएर नेपालको आफ्नै यात्रा चाहिँ कहाँसम्म पुग्यो त? हाम्रो देशमा के कस्ता प्रयासहरू भएका छन्?
नेपालको यो यात्रालाई कानुनी आधार दिने केही महत्त्वपूर्ण माइलस्टोनहरू छन्। यो यात्रा विद्युतीय कारोबार ऐन 2063 सालबाट सुरु भयो। त्यसपछि सूचना प्रविधि नीति आयो र सबैभन्दा महत्त्वपूर्ण कदमको रूपमा 2076 सालमा डिजिटल नेपाल फ्रेमवर्क आयो।
र यो डिजिटल नेपाल फ्रेमवर्कको कुरा गर्दा एउटा नम्बर एकदमै महत्त्वपूर्ण छ, त्यो हो 8। अब यो 8 नम्बरले के जनाउँछ होला? हो, यसले देशको मुहार फेर्न सक्ने 8वटा प्रमुख क्षेत्रहरूलाई प्रतिनिधित्व गर्छ।
हो, ती 8 क्षेत्रहरू हुन्: डिजिटल पूर्वाधार, कृषि, स्वास्थ्य, शिक्षा, ऊर्जा, पर्यटन, वित्त र सहरी पूर्वाधार। यो सूची हेर्दा नै थाहा हुन्छ कि यो पहल कति व्यापक र महत्त्वाकांक्षी छ। लगभग देशको हरेक पाटोलाई छोएको छ।
सिद्धान्त र योजनाको कुरा त भयो, तर व्यवहारमा केही भइरहेको छ त? पक्कै छ। हामीले प्रयोग गरिरहेका कतिपय सेवाहरू यसकै उदाहरण हुन्, जस्तै लोकसेवा आयोगको अनलाइन आवेदन, स्थानीय तहमा प्रयोग हुने सूत्र प्रणाली वा पासपोर्ट र ड्राइभिङ लाइसेन्सको लागि भर्ने अनलाइन फरम। यी सबै विद्युतीय शासनकै अभ्यास हुन्।
तर यति राम्रो हुँदाहुँदै पनि यो यात्रा सोचे जस्तो सजिलो भने छैन है। पूर्ण विद्युतीय शासन हासिल गर्ने बाटोमा अझै पनि ठूला ठूला चुनौतीहरू छन्। के के हुन् त ती चुनौती? आउनुहोस् हेरौँ।
सबैभन्दा पहिलो र सायद सबैभन्दा ठूलो चुनौती हो डिजिटल डिभाइड।
सुन्दा अलि गाह्रो शब्द लाग्यो होला, तर यसको मतलब सिधा छ। प्रविधिमा पहुँच हुने र नहुने नागरिकहरू बीचको ठूलो खाडल। जबसम्म यो खाडल पुरिँदैन र प्रविधि सबैको पहुँचमा हुँदैन, विद्युतीय शासनको पूरा फाइदा लिन सकिँदैन।
यो त एउटा मात्रै समस्या भयो, अरू पनि छन्। जस्तै देशका कति ठाउँमा त राम्रो इन्टरनेट नै छैन, बिजुली पनि नियमित आउँदैन। अनि अर्को ठूलो डर, हाम्रो डाटा कत्तिको सुरक्षित छ। साइबर सुरक्षाको जोखिम पनि उत्तिकै छ। त्यसमाथि यो प्रविधि चलाउन सक्ने दक्ष जनशक्तिको कमी र डिजिटल हस्ताक्षर जस्ता कुरालाई पूर्ण रूपमा लागू गर्न नसक्नुले पनि यो यात्रालाई सुस्त बनाएको छ।
ल, समस्याको कुरा त धेरै भयो, चुनौतीहरू छन्, तर हरेक चुनौतीको समाधान पनि हुन्छ। अब भविष्यतिर हेरौँ र यो डिजिटल सपनालाई साकार पार्न अब के गर्नुपर्छ त्यो बाटो पहिल्याउँ।
अब अगाडि बढ्ने बाटो स्पष्ट छ। चारवटा मुख्य कुरामा ध्यान दिनै पर्छ। पहिलो, नागरिकहरूलाई प्रविधि प्रयोग गर्न सिकाउने, अर्थात् डिजिटल साक्षरता बढाउने। दोस्रो, देशको कुना काप्चासम्म गुणस्तरीय इन्टरनेट सेवा पुर्याउने। तेस्रो, हाम्रो डाटा सुरक्षित राख्न एकदमै बलियो साइबर सुरक्षा प्रणाली बनाउने। र चौथो, सरकारका विभिन्न प्रणालीहरूले एक आपसमा सजिलै सूचना आदान-प्रदान गर्न सक्ने वातावरण बनाउने।
अन्तमा विद्युतीय शासनको मूल उद्देश्य भनेकै यही हो, कम खर्चिलो र नागरिकलाई केन्द्रमा राख्ने प्रशासनको आधार तयार गर्नु। यो केवल प्रविधिको दौड मात्रै होइन, यो त एउटा प्रभावकारी र जवाबदेही शासन प्रणाली बनाउने अभियान हो। अब मुख्य प्रश्न यही हो कि हामी सबै मिलेर यो डिजिटल यात्रालाई सफल बनाउन सक्छौँ त?